हजुर पनि नयाँ हुनुहुन्छ हजुर?
हजुर।
यो मन्दिरहरू पहिला पुरानो अहिले भत्काएर नयाँ बनाउँदैछ।
बेलामा दोस्रो बिद्यालय खोल्ने नै उहाँ नै हो।
हजुर। दिङ्ला गढीगाउँ भन्ने ठाउँतिर चाहिँ पैदल यात्रा जाँदैछु। सम्पूर्ण दर्शक साथीहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ मलाई होइन। म एकदमै खुसी छु, तपाईँहरूको माया, अपार मायाले गर्दा म एकदमै उत्साहित पनि छु र अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयरहरू गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई म सके पनि नसके पनि जुनसुकै अवस्थामा पनि बिरामी परे पनि सन्चो भए पनि विभिन्न किसिमको जानकारीमूलक ब्लग भिडियोहरू, जानकारीमूलक भिडियोहरू पस्कने कोसिस गर्नेछु। यहाँबाट कति टाढा पर्छ दाजु गढीगाउँ?
गढीगाउँ त यसैलाई त भन्छ नि।
ए यहीँलाई भन्छन्।
यतै वरिपरि हो।
ए यतै वरिपरिलाई गढीगाउँ होइन हजुर? ए
यो टुँडिखेल हो, यो भित्र।
टुँडिखेल मुनि। दाजु नि, हाम्रो यहाँ बालागुरु षडानन्दको बारेमा केही तपाईँलाई जानकारी छ?
बालागुरु षडानन्दको त अब उहाँको त धेरै छ नि यहाँ, अब स्कुल खोल्नु भएको छ चाहिँ यहाँ सबै त्यो पर बजारको पोखरीहरू, यो चाहिँ दानाहरू उहाँले ल्याएको सबै कुरो यहाँ त उहाँको then त धेरै छ नि।
हजुर, के? हजुर। हजुर। ए रुद्राक्षहरू सबै उहाँले ल्याउनु भएको?
उहाँले ल्याउनु भएको। रुद्राक्ष यहाँ थिएन, उहाँले नै हो रुद्राक्ष।
ए।
रुद्राक्ष ल्याउने उहाँ नै हो। यहाँ चाहिँ नि त्यो राणाकालमा पढ्नै नपाएको बेलामा दोस्रो बिद्यालय खोल्ने नै उहाँ नै हो राणाकालीन अवस्थामा।
हजुर। त्यही त, अब सबैभन्दा पहिलो बिद्यालय काठमाडौँमा खोलियो पाठशाला, दोस्रो यहाँ।
खोलियो दोस्रो बिद्यालय यहाँ नै उहाँले षडानन्द गुरुले नै खोल्नु भएको।
ए दोस्रो नेपालको यहाँ खोल्नुभयो?
यहाँ खोल्नुभयो। यही अहिलेको षडानन्द मावि हो अहिले त्यहाँ अब उच्च मावि भइरहेछ, उहाँले खोल्नु भएको त्यो बिद्यालय।
हजुर। ए हजुर। हजुर। ए हजुर।
उहाँकै then हो सबै हो। यो रुद्राक्ष ल्याउने उहाँकै हो। यो एरिया यी चाहिँ नि सबै उहाँकै छन्। यहाँ गुठीकै उहाँको कति भने अब ठेक्का अध्या 20 मुरी फल्नेमा 5 मुरीहरू ठेक्का लिँदा पनि उहाँको अब 300 मुरीभन्दा बढी उब्जनी हुने त यहाँ खेती नै छ उहाँको।
हजुर। ए हजुर।
उहाँले दान लिएर अहिले त्यो त्यही गुठीको खेतीहरू छ, यी जङ्गलहरू, यो दानाहरू धेरै छ उहाँ गुठीको।
ए गुठीको खेत। ए हजुर।
त्यो अब त्यही गुठीको नै अब समितिहरू छ, तिनीहरूले नै परिचालन गर्छन्।
ए
यो माओवादी द्वन्द्वकालमा अलिक चाहिँ अब हिनामिना पनि भयो, कति अब कतिले त्यत्तिकै पनि खाइरहेछन्, कति के त अलिक लापरवाही पनि छ, तर अब धेरै छ उहाँको then चाहिँ यहाँ
हजुर। हजुर। ए हजुर। हजुर। ए हजुर, के अनि पाठशालाहरू, पुरानो पाठशालाहरू अहिलेसम्म संरक्षणमै छन् दाजु?
संरक्षणमै छन्। अरू पनि अब अलिअलि थपेर अरू पनि अहिले त्यसैलाई चाहिँ नमुना बिद्यालय पनि बनाइरहेछ, अहिले अलिक थपेको पनि छ र अरू बिद्यालयहरू पनि बन्दैछन्।
ए हजुर। ए हजुर। ए हजुरको परिचय दिनुहोस् न दाजु।
मेरो यहीँ हो, ओमबहादुर विष्ट हो।
ओमबहादुर विष्ट, दिङ्ला हजुरको।
हजुर, दिङ्ला यहीँ नै हो मेरो घर यहीँ।
ए ठिक छ दाजु, हजुरसँग म पछि कुरा गर्नेछु, अहिलेलाई बिदा चाहन्छु है दाजु। हस्, धन्यवाद हजुरलाई।
हस्।
म चाहिँ अहिले षडानन्द नगरपालिकाको कार्यालय रहेको दिङ्ला भोजपुरमा छु र यहाँ म उभिएको ठाउँलाई चाहिँ दिङ्ला भन्ज्याङ भनिन्छ। दाजु यो भन्ज्याङ होइन त?
यो भन्ने
दिङ्ला भन्ज्याङ होइन हजुर?
मेन चौक त उ पर हो।
ए मेन चोक चौरा चाहिँ पर, यहाँ चाहिँ भन्ज्याङ, यो चाहिँ होइन हजुर? यता चाहिँ बाटो रहेको छ, यता पुलिस चौकी टुँडिखेल जाने बाटो, यता झ्याउ पोखरी जाने यता होइन दाजु?
अहिले मान्छे हिँड्ने बाटो चाहिँ
ए हजुर, यता झ्याउ पोखरी जाने बाटो पैदल यात्राको लागि, र यता चाहिँ नेपाली डाँडा जाने बाटो रहेको छ। दाजु एउटा कुरा सोध्नु पर्यो हजुरलाई, षडानन्द गुरुले चाहिँ हाम्रो पूर्वाञ्चलमा सबभन्दा अगाडि खोलेको स्कुल भन्ने छ अरे नि हजुर, यहाँ कहीँ थाहा छ हजुरलाई?
यहाँ अब यो संस्कृतको चाहिँ पहिलो विश्वविद्यालय भने उयो चाहिँ षडानन्द यहीँ यो नयाँ भवनदेखि पछाडि पर्छ।
हो, संस्कृत पाठशाला हजुर। ए यो माथिको हजुर? ए यो हजुर।
यो चाहिँ नयाँ बनाएको होइन, त्यसको पछाडि छ।
ए हजुर। अनि अहिले त्यो सकुशल रहेको छ कि अहिले भत्काइसक्यो के छ, भग्नावशेष के छ हजुर?
यो पनि म पनि पहिला यहीँको बासिन्दा होइन, म भोजपुर घर होइन।
हजुर। हजुर।
त्यो पुरानो भवन म आएर म 13-14 वर्ष भयो, त्यो पुरानो भवन चाहिँ छ पछाडि, त्यो भत्का छैन होला।
ए हजुर। ए जस अहिलेसम्म सकुशल बाँकी नै छ।
त्यो अब संस्कृत पाठशाला चाहिँ स्कुल चाहिँ त्यो हो, तर अहिले सुचारू चाहिँ छैन, संस्कृत हर्चिताको।
ए हजुर, संस्कृतै हट्यो नेपालबाट होइन हजुर? ए हजुरको परिचय पनि दिनुहोस् न।
मेरो रबिन तामाङ।
रबिन तामाङ हजुरको।
यो दिङ्ला बजारै हो। अहिले
ए दिङ्ला बजारको यहीँको स्थानीयवासी हुनुहुन्छ?
म अहिले 14 वर्ष भयो यहाँ बसेको।
ए हजुर।
भोजपुर देउराली हो मेरो खास घर चाहिँ।
ए हजुर।
ए भनेपछि यहाँ धेरै ऐतिहासिक कुराहरू छन्।
छ। यता अब यो मन्दिरहरू पहिला पुरानो अहिले भत्काएर नयाँ बनाउँदैछ।
हजुर हजुर।
पुरानो अब यो बालागुरु षडानन्दको मूर्ति शालिग यहीँ छ पुरानो।
ए बालागुरु षडानन्दको मूर्ति पनि छ। ए
यहाँ 7 नम्बरमा बालागुरु षडानन्द जन्मेको अरे, जन्म घडेरी पनि छ 7 नम्बरमा, त्यहाँ पनि।
हजुर हजुर हजुर। ए यहीँ दिङ्लाको 7 नम्बर वडामै जन्मिनु भएको। ए हस् त हजुर, तपाईँलाई धन्यवाद है दाजु। षडानन्द अधिकारी ज्यूले चाहिँ पूर्वाञ्चलमा, नेपालको पूर्वाञ्चलमा चाहिँ सबभन्दा अगाडि पाठशाला खोलिएको भनेर हामीले पढेका पनि थियौँ होइन। तपाईँहरूले प्राय नसुन्नु भएको हुनसक्छ। यहाँ चाहिँ रहेको छ सीताराम षडेश्वर मन्दिर परिसर, देख्न सक्नुहुन्छ तपाईँहरूले रहेको छ। र यहाँ दुईटा ढोका रहेको रहेछ। ल हेर्नुहोस्, सीताराम षडेश्वर मन्दिर रहेको छ यो। र यतातिर उपशाखा मूलपानी केवरानी पानी तुङ्गेछ संयुक्त कार्यालय दिङ्ला बजार, नेपाल रेड क्रस सोसाइटी, विभिन्न कार्यालयहरू पनि यहाँ राखिएको रहेछ। यता विश्राम स्थल पनि। नमस्कार गुरुज्यू, आराम हुनुहुन्छ?
ठिकै छ।
श्री षडानन्द सीताराम गुठी, यो चाहिँ विश्राम गर्ने पार्टी हुन सक्छ। 108 आबाल ब्रह्मचारी षडानन्द अधिकारी गुरुज्यूको मूर्ति रहेछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाउँदैछु, अलिक मैले जुम गरेँ, यो देख्न सक्नुहुन्छ साथीहरू। 108 आबाल ब्रह्मचारी षडानन्द अधिकारीज्यू हुनुहुँदो रहेछ, उहाँको फोटो रहेछ यहाँ चाहिँ। र यता भवन नयाँ पनि बन्दै गरेको रहेछ। फोहोर व्यवस्थापन पनि राम्रो गर्नुभएको रहेछ नगरपालिकाले। यहाँ केही दिन अगाडि बाला चतुर्दशीको उपलक्ष्यमा चाहिँ कार्यक्रम स्थल पनि थिएछ यहाँ। मण्डपहरू अझै मञ्चहरू हटाउनु भएको रहेनछ। यहाँभित्र पनि मन्दिर रहेको जस्तो छ। कृपया जुत्ता चप्पल बाहिर खोलिदिनु होला, धन्यवाद। यहाँ चाहिँ कुनै देवी देवताको मूर्ति हुन सक्छ साथीहरू, तर पनि यता नयाँ भवन बनाउँदै हुनुहुँदो रहेछ। मन्दिर परिसर सफा राखौँ, सेवा ही परमो धर्म रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो नन्दी महाराजको चाहिँ ठुलो ढुङ्गे मूर्ति रहेको रहेछ यहाँ चाहिँ। अरे बाप रे बाप, जय नन्दी महाराज, नन्दी महाराज। हाम्रो भगवान शिवजी महादेवको चाहिँ नन्दी महाराजलाई चाहिँ सवार भनेर चिनिन्छ, वाहन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो रहेको छ दिङ्ला बजार। तल गैरीमा चाहिँ विभिन्न कार्यक्रम, तल गैरीमा चाहिँ विभिन्न कार्यक्रमको लागि चाहिँ ग्राउन्ड र मञ्च रहेको छ साथीहरू।
माथि शनिबारे हाट, पारिपट्टि चाहिँ चतुर्दशी मेला, बाला चतुर्दशी। र बाला चतुर्दशी भनेको नै के हो भने सम्पूर्ण साथीहरूलाई, दर्शक साथीहरूलाई म जानकारी पनि गराउन चाहन्छु। कतिपय साथीहरूलाई थाहा पनि नहुन सक्छ होइन, उता पनि बजार रहेको छ। बाला चतुर्दशी भन्नुको अर्थ नै श्री श्री 108 बालागुरु षडानन्दको नामबाट नै बाला चतुर्दशी भन्ने नाम रहन गएको भन्ने भनाइरहेको छ, अथवा पढ्नु पनि पर्ने हुन्छ, लेखिएको पनि छ। बालागुरु षडानन्द जन्मेको दिनलाई नै बाला चतुर्दशी भनेर मानिन्छ। र बाला चतुर्दशीमा यहाँ दिङ्ला, जुन म अहिले छु यहाँ रहेको यो दिङ्ला, यही ठाउँमा चाहिँ 3 दिन 3 रात भनिन्छ, तर आजभोलि चाहिँ 1 दिन र 1 रात चाहिँ मेला लाग्छ। तर व्यापार गर्ने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब 2-3 दिन नै उहाँहरूको चाहिँ बिक्री वितरण राम्रो हुन्छ र बजारमा आउने जाने क्रम पनि, दर्शनार्थीहरूको क्रम पनि जारी रहन्छ। र यहाँ राति अब जस्तै काठमाडौँमा चाहिँ बाला चतुर्दशीमा मेला लाग्छ पशुपतिमा भने यहाँ चाहिँ यो क्षेत्रमा लाग्ने गरेको छ। र यहाँतिर चाहिँ बत्ती बाल्ने भक्तजनहरू बस्नुहुन्छ। यहाँ रहेको छ मूर्तिहरू देख्न सक्नुहुन्छ, जस्तै पशुपतिको जस्तै जुन हामीले पशुपति मन्दिरमा देख्छौँ त्यस्तै रहेको छ। ओम नमः शिवाय देख्न सक्नुहुन्छ, शिवलिङ्ग रहेको छ। यता पनि नयाँ भवनको लागि निर्माण कार्य जारी रहेको छ साथीहरू। यो सायद नगरपालिकाले व्यवस्थापन गरेर निर्माण कार्य गर्दै गरेको हुनुपर्छ। नमस्ते दिजु,
हजुर नमस्कार।
हजुरलाई यो षडानन्द गुरुको बारेमा केही थाहा छ?
हजुर, मलाई त खासै केही पनि थाहा भएन, म पनि नयाँ मान्छे।
ए हजुर, हजुर पनि नयाँ हुनुहुन्छ हजुर?
हजुर।
ए कुन ठाउँ हजुरको घर चाहिँ?
हजुर, मेरो घर त खार्ताम छ हो।
खार्ताम छ। ए भोजपुर नै।
हजुर। हजुर, भोजपुरै हो, खार्ताम छ।
हजुर, यता पढाउँदै हुनुहुन्छ कि पढ्नुहुन्छ?
तर होइन, म खासै त्यस्तो केही पनि गर्दिनँ, त्यत्तिकै हजुर काम विशेषले आएको हो।
ए काम विशेषले आउनुभएको। ए हजुर हजुर। ए हजुरको परिचय दिनुहोस् न त।
हजुर, मेरो परिचय चाहिँ भन्नुपर्दा मेरो नाम चाहिँ कल्पना राई।
कल्पना राई।
हजुर।
ए राई हुनुहुन्छ।
हजुर, म साम्पाङ राई हो।
के राई पर्नुभयो हजुर? अरे मेरो चेली पो हुनुहुँदो रहेछ, म पनि साम्पाङ।
हजुर, अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो चाहिँ यता साम्पाङ नै हो, झ्याउपोखरी साम्पाङ।
हजुर। हजुर हजुर। हजुर, मेरो खार्ताम छ, मेरो माइती चाहिँ यहाँ कामचौतारा हो।
हजुर। ए हजुर। ए मेरो चाहिँ विजय साम्पाङ, युट्युबमा पनि विजय साम्पाङ नै छ, सर्च गरेर हेरिदिनु होला है।
हजुर। हजुर।
म यहाँ रिपोर्टिङ गर्दैछु हजुर, त्यही भएर।
हजुर हजुर, म पनि त्यत्तिकै छु, काम विशेषले यहाँ झरेको थिएँ, त्यही भएर यहाँ।
ए हुन्छ हजुर, हस् त, धन्यवाद हजुरलाई।
हस् हजुर।